स्टार्ट गर।
ल, अब हामी चाहिँ अहिले म्याथ क्लास सुरु गर्ने। अब यो चाहिँ अर्गनाइज चाहिँ बिएनडी फाउन्डेसनबाट हो र विद्यार्थीहरूको लागि निःशुल्क अनलाइन क्लास हो म्याथ र साइन्सको। अब प्राय म्याथकै लागि ओरिएन्टेड छ यो बढी चाहिँ। अब हामी चाहिँ सुरु गरौँ। कतिजना छन् र विद्यार्थी अहिले? ल, हेलो हेलो, कोही विद्यार्थीले बोल्न चाहे बोल्न सकियो है, माइक अन गरेर।
एकजना आउनु भएको छ।
हेलो, को रहेछ त? ल, यसमा चाहिँ हेलो, कोही छन्? बोल्न सके हुन्छ है, त्यहाँबाट बोल्दा भयो। को छ र अनमा? अनमा रत्ना हो? माइक।
एकजना छन्, रेडमी 9 पावर लेखेको छ।
म्याथको क्लास कोही चाहिँ यसो बोलिदिया भए सजिलो हुन्थ्यो। यो सरल गर भन्ने चाहिँ हिजो लाइन गएर सकिएन, आज चाहिँ गरिदिउँ। हेलो रत्ना।
सर, एकछिनैमा क्वेसन हिजोको।
ल, हिजोको सार्या छ कि छैन यो क्वेसन?
ए, तिमीहरूलाई कुनै क्वेसन आएको छैन भने?
ल, कुनै क्वेसन आएको छैन भने पनि दिँदा हुन्छ है, म यहाँबाट गरिदिन्छु सोल्भ।
यहाँ यो च्याट छ नि, च्याटमा सेयर गर्न मिल्छ।
ल, यो चाहिँ हिजोको क्वेसन छ कि नै सार्या?
अँ, भयो।
ल, भयो नि, हिजो थोरै गरेको थियौ, लाइन गयो, त्यो पछि आएन, बन्दै भइगयो। त्यसलाई कन्टिन्यू गरौँ, त्योभन्दा पछि बरु अरू गरौँ ल। अब भोलिदेखि चाहिँ मैले पेपरको क्वेसन ल्याएर पेपरै सोल्भ गर्ने गर्छु। ल, अब हिजोको क्वेसन।
एसईको पेपर। एसईको पेपर।
एसईको पेपरै न म्याथको। अब हिजो के थियो क्वेसन? पहिला के थियो?
के हो?
एक्स प्लस why by के थियो? एक्स माइनस why होइन? Minus X minus Y by X plus Y थियो।
X. Y. वाइ।
अब हामीले म्याथको सबै चाहिँ के गर्ने भन्दा सुरुदेखि नै सबै स्टेप बाई स्टेप लेख्ने है, डाइरेक्ट नगर्ने। डाइरेक्ट गऱ्यो भने प्रायः त्यति मार्क्स दिँदैन। पहिला सोल्युसन लेख्ने।
सर्टकट तरिकाबाट सिकाइदिनु है।
ल, म सर्टकट मेथडै गर्न आएँ, लामो गर्दैन। ल, यो क्वेसन बुझेपछि हामीले चाहिँ पहिला फर्स्टचोटि चाहिँ क्वेसन सार्नै पर्छ एकचोटि। X plus Y X minus Y minus X minus Y अनि एक्स प्लस why. ल, अब यो सारिसकेपछि हामीले के गर्ने भन्दा अब यसलाई चाहिँ साझा लग्ने।
साझा लोग्ने।
साझा के छ भने तल चाहिँ के आउँछ त? साझा दुइटाको मल्टिप्लाई गरिदिने। जस्तै ब्राकेट दिने, एक्स माइनस why, अर्को के छ? X plus y. बुझिएको छ किन यहाँसम्म भन्नु है नबुझेको ठाउँमा। अब एक्स प्लस वाइको मुनि एक्स माइनस why छ भने चाहिँ एक्स माइनस why यहाँ पनि छँदैछ, यहाँ पनि छँदैछ, बाँकी के छैन त? X plus y. अब माथिको पहिला एक्स प्लस why जस्ताको तस्तै सार्ने, अनि नभएको के छ बेसमा? यहाँ चाहिँ एक्स माइनस why छ भने यहाँ चाहिँ एक्स माइनस why छँदैछ, यी दुईटा चाहिँ नगर्ने। अनि बाँकी के छ त? एक्स प्लस why फेरि चाहिँ यहाँ छैन, यसको बेसमा छैन भने यहाँ फेरि गुणन के हुन्छ त? एक्स प्लस why हुन्छ। अनि माइनसको के हुन्छ त? माइनस। यो चाहिँ अलि लामो तानिदिउँ। अनि यहाँ के छ? एक्स माइनस why, यो जस्ताको तस्तै सार्ने। अब एक्स माइनस why छ भने यहाँ फेरि के छ? एक्स प्लस why छ, यहाँ पनि के छ?
X plus Y.
X plus Y छ। अनि नभएको के हो त यहाँ?
X plus Y.
X minus Y.
X minus Y.
यसमा पनि गुणन के हुने भयो त? एक्स माइनस why भयो।
वाइ।
अब एक्स माइनस why भयो भने यसको सर्टकट गएर अब एक्स प्लस why plus यो भनेको अब तिमीहरूले पढ्दाखेरि नर्मल के हुन्छ भने विद्यार्थीको कन्सेप्टमा ए प्लस बी
यो अनि एक्स प्लस why यो कट्छ होला त?
गर्दैन अहिले। A plus B, A plus B यो पढ्या हुन्छ कि विद्यार्थीहरू प्रायः जस्तो फर्मुलामा। अब A plus B, A plus B पढाएको छ भने यसमा ए को ठाउँमा एक्स राखिदिएको हो, बीको ठाउँमा के राखिदिएको छ त? वाइ राखेको हो। अब धेरै जसो प्र्याक्टिस चाहिँ ए प्लस बीमा गरे हुन्छन्, क्वेसन एक्स प्लस वाइमा सोधिदियो भने झुक्किन्छन्। अब त्यसमा आएर A plus B, A plus B के हुन्छ? ए प्लस बीको होल स्क्वायर हुन्छ कि हुँदैन यो? हुन्छ कि हुँदैन?
एकैछिन म एउटा एकैछिन एउटा कुरा भनौँ।
ल।
अहिलेसम्म चाहिँ तिम्रो क्लास अलिकति डिले भएको थियो होइन, मेन्टरको कमीले पनि थियो, एउटा चाहिँ अलिक प्रब्लमले गर्दा भोलिबाट चाहिँ अब 6 to 7 पनि हुन्छ, मर्निङ पनि। ए, मर्निङ चाहिँ पर्सिबाट हुन्छ है। अब तिमीहरूको पुरासम्म दामी क्लास हुन्छ, 3-4 घन्टा म्याथकै।
ल, अब त्यसो भएपछि अब यो चाहिँ A plus B, A plus B गर्दाखेरि चाहिँ ए प्लस बीको स्क्वायर हुन्छ भने यहाँ के छ? त्यस्तै छैन? X plus y, x plus y एउटै छ कि छैन?
अँ।
अनि यहाँ के हुने भयो? एक्स प्लस वाइको के हुने भयो त? स्क्वायर माइनस, अब त्यस्तै यतातिर पनि के हुने छ? एक्स माइनस why छ, एक्स माइनस why छ, खालि चिन्ह मात्रै फरक हुने भयो। अरू दुइटै के हुने भयो? एक्स माइनस वाइको के हुने भयो त? स्क्वायर। अब तल के छ? X minus y, x plus y छ कि छैन?
X minus X plus
अब यो भने त हामीले के पढेको छ फर्मुला? ए माइनस बी र ए प्लस बी भयो भने के हुने भनेको छौँ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो कि होइन यो? अब तल चाहिँ के गर्ने? ए को ठाउँमा के राख्ने त? एक्स राख्ने। एक्स स्क्वायर माइनस के भयो त? वाइ स्क्वायर भयो कि भएन?
Y square.
बुझिया छ यतिसम्म नि?
उम्।
ल, त्यतिसम्म बुझिया छ भने अब फेरि के गर्ने त? अर गर्ने। अब ए प्लस बीको होल स्क्वायरको फर्मुला के पढाएको छौँ हामीले? ए प्लस बीको होल स्क्वायर फर्मुला के छ?
ए प्लस
A square plus two AB plus B square हो कि होइन? यही हो।
उम्।
ल, अब ए को ठाउँमा के राखिदिने त? एक्स राख्ने।
ए।
वाइको ठाउँमा, बीको ठाउँमा के राख्ने त? वाइ। अब यहाँ पनि के हुन्छ?
वाइ।
ए रिप्लेस गऱ्यो भने ए को ठाउँमा एक्सको स्क्वायर आउने भयो, बीको ठाउँमा के आउने भयो त? वाइको स्क्वायर।
वाइ।
अनि एबीको ठाउँमा के आउने भयो त? एक्स र वाइ आउने भयो कि नै?
अँ।
ल, अब त्यही राख्ने फर्मुला। एक्स प्लस वाइको होल स्क्वायर आयो भने के राख्ने त? ए प्लस बीको होल स्क्वायरको सूत्र के हुन्छ? X square plus two A Two x y plus y square भयो।
plus Y.
यो फर्मुला र यो एउटै भयो कि भएन? A square plus two AB plus B square भन्नु र x square plus two x y plus y square भन्नु एउटै हो कि होइन?
अँ।
ल, अब यो माइनस राख्ने। तिमीहरूलाई यहाँ सर्टमा अलिकति डाइरेक्ट गर्दा अप्ठ्यारो लाग्छ भने यहाँनिर ब्राकेट दिइदिने, एउटा ब्राकेट दिने। अब यो के छ त? यो चाहिँ ए प्लस बीको। अब यहाँ के राख्नुपर्छ त हामीले? ए माइनस बीको होल स्क्वायरको फर्मुला राख्ने। सेम हुन्छ। अगाडि यहाँ के हुन्छ त? A square minus two AB plus के हुन्छ त? बी स्क्वायर हुन्छ कि हुँदैन?
उम्।
हो, अब त्यही राख। ल, ए को ठाउँमा के राख्ने त यहाँ? X square minus two x y plus के हुने भयो त? Why square हुन्छ कि हुँदैन? अब त्यसपछि हेर, अब तल के छ? X square minus y square, यो जस्ताको तस्तै राख्ने। एक्स स्क्वायर माइनस के छ? Y square.
Y square.
अब त्यस्तो भएपछि अब यसको तल राख्यो भने के भयो त? अब खोलिदिने, माथिको ब्राकेटमा चाहिँ चिन्ह खोलिदिने। अब यो जस्ताको तस्तै सार्ने अहिले पहिला, पछि काटिन्छ। जस्तै x square plus two x y plus y square जस्ताको तस्तै। अब यहाँ चाहिँ ब्राकेटभित्र चाहिँ sign change हुन्छ कि माइनसले प्लसमा गुणन गर्दा के हुन्छ त?
Minus
Minus x square.
X square.
अनि माइनस इन्टु माइनस के हुन्छ त? प्लस।
प्लस।
के हुन्छ त? Two X Y.
plus.
अब यहाँ के छ त? यहाँ माइनस छ, यहाँ वाइको अगाडि, why square अगाडि के छ त? प्लस छ। प्लस माइनस के हुन्छ त? माइनस। अनि वाइ के भयो त? स्क्वायर। अरू चाहिँ मुनि चाहिँ जस्ताको तस्तै राख्ने।
स्क्वायर।
मुनि के छ त? X square minus y square.
अनि वाइ।
ल, अब यहाँनिर काटिन्छ। ल हेर्ने, एक्स स्क्वायर अगाडि के छ त? प्लस छ। यहाँ एक्स स्क्वायर अगाडि के छ त? माइनस छ। यो र यो कट्यो। अब यहाँ के छ? प्लस टु एक्स वाइ छ, यहाँ पनि प्लस टु एक्स छ, यो कट्दैन। यहाँ के छ? प्लस why square. यहाँ के छ? माइनस why square. भनेपछि यो प्लस र
अनि त्यो प्लस टु एक्स स्क्वायर पनि त कट्ला त, उता पनि त्यही छ, यता पनि त्यही छ।
अनि यहाँ पनि त प्लस टु एक्स वाइ छ। अनि यहाँ यस्तो भयो नि त, two x y plus two x y भयो। अनि कट्ने कहाँबाट हो? यो भने त two two four x y होइन? कट्नको लागि कहिल्यै पनि साइन फरक हुनुपर्छ। जस्तै यहाँ माइनस भइदिए भएपछि यो कट्थ्यो, तर यहाँ माइनस नभएर के छ?
प्लस।
छ कि छैन? अब यहाँ माइनस नभएर प्लस भएका कारणले फोर एक्स why भयो। अब यसमा केही छैन, सिम्पली जे जे बचिया छन् लेखिदिनै सकियो। अब यो टु एक्स why र यो टु एक्स why के गरिदिने त? जोडिदिने। Two x y two x y कति हुन्छ? फोर एक्स why भयो। अनि अपन के भयो त? एक्स स्क्वायर माइनस के भयो त?
Square Minus Y
Y square. यो नै के भयो त? answer भयो।
एन्सर।
बुझियो कि नै अब सजिलो हिसाबले?
चुप चुप, माथि उयो गर्नु न, मैले लेखेको छैन।
ल, माथि लेखिए होइन? ल, सार्ने, धेरै छैन यो स्टेप वाइज। ल, यति हो।
भयो भयो। यति।
यताबाट यतिबाट चाहिँ सार्ने। यो साइडको चाहिँ यो मैले के गरिदिएको छैन, रफ गरेर बुझाइदिए मात्र हो, होइन?
यो यदि बुझ्नको लागि मात्र हो, यो रफ गरेर।
खाना खाऊ तिमीहरू, त्यहाँ खाना लिएर जाऊ।
यो चाहिँ पर्दैन, अरू चाहिँ सार्दा हुन्छ। त्यहाँसम्म सार। केही नबुझिएको छ भने सोध्ने है, फेरि म बुझाइदिन्छु।
त बुझेँ। हिजो न अस्ति आज ट्युसनमा
यही भएको थियो।
पढाएर। अँ, हिजो पनि त्यही भएको थियो, आज पनि त्यही भएको थियो। आज एउटा चाहिँ त्यो दाजुभाइको सङ्ख्या उमेर पत्ता लगाउने त्यो गऱ्यौँ।
त्यो अब म सेट ट्याक्कै भोलिबाट चाहिँ के गरिदिन्छु, यहाँ क्वेसन चाहिँ अलिकति खोज्नुपर्ने हुन्छ है। क्वेसन 10 सेट भइदिए भए सट्टै हालेर गरिदिनु हुन्थ्यो। अर्को चाहिँ एक्स प्लस why.
माथि सराउनु।
अब यहाँ माथि छैन, त्यही क्वेसन सुरुबाट हो। यतिसम्म सकियो भने
माथि नै यस्तो, अँ त यस्तो माथि गर्नु।
ल, यतिसम्म। त्यसपछि चाहिँ
अरू त कोही आन्नन्?
अस्तिसम्म आउँथ्यो, अहिले बिचमा के भयो भन्दा कहिले चाहिँ कोही लाइन गइदिने, कोही काममा बिजी भइदिने, कोही चाहिँ अब बिहान एउटा भाइले लगिरहेको थियो क्लास, उनले चाहिँ बिचमा लग्यो, अहिले फेरि लग्दैन भने त्यो यताउता मिसम्याच भयो कि। अब मेरो चाहिँ के भयो भने अलिकति
अस्ति नैको सरले नलाग्ने गरे।
नै बिहान लग्नु त लग्ने, अब बिहान चाहिँ कृष्णले नै लग्ने। पहिला चाहिँ एउटा दिपेश भाइ भन्ने थिए, उनले चाहिँ पछि पहिला लगे, पछि लग्दैन भने अरे। अब चाहिँ कृष्णले नै आफै नै, उसको के थियो भन्दा अलिकति बस्ने ठाउँ चाहिँ फिक्स थिएन कि, त्यसले गर्दा बिहान लग्ने उ गर्ने गाह्रो छ। ऊ भोलि बस्ने ठाउँ उसको फिक्स हुने हो, त्यही भएर पर्सिबाट मर्निङ चाहिँ उसले लग्छ, इभिनिङ चाहिँ डेली मैले लग्ने हो।
अहिले बोल्ने यिनीहरूलाई सर।
अँ।
सर।
अँ, उसको नाम नै कृष्ण हो।
ए।
यो सकियो भनेपछि भयो, सकियो यो।
X four x Y two.
Upon x square minus.
लक्ष्मीले भन्यो त्यसको मोबाइल छैन अरे अनि भयो।
लक्ष्मीले नि भन्नुपर्ने त, को को छ ग्रुपमा त्यत्रो पठाइदिएको छु। विकास, यो जतिखेर पढाइ हुन्छ त्यो बेला कहिल्यै अन हुँदैन, एक्टिभ हुन्न ऊ। जब पढाइ हुँदैन तपाईँ सर कहिले पढाइ हुन्छ, क्लास कति बजे छ भनेर मेसेज गरेर हुन्छ।
हस्तानालाई पनि भन्यौ, हस्तना खै के उ गरिन, लक्ष्मीको त मोबाइल छैन गरे नि।
ल, त्यो सकिएपछि एउटा अर्को के छ त? Four x plus 1 by four x equal to 16 by 1 by 16 छ।
हजुरलाई पनि गरौँ।
यो क्वेसन पनि सार्ने, यसपछि यो क्वेसन गरौँ ल। यो क्वेसन सार्ने ल, अलिक।
म्याथमा कोही आन्नन् के हजुर, साइन्स पढाउनु भने?
नआए पनि म्याथ पढाइदिन्छु र गाह्रो हुन्छ। साइन्स पनि पछि पढाइदिउँला, के छ त, टाइम जाँदैछ। यसपछि यो एक घन्टा पढाइदिउँला, टाइम मिल्यो भने साइन्सको न्युमेरिकल सिकाइदिउँला।
मलाई साइन्स चाहियो म्याथको भन्दा नि।
साइन्सको न्युमेरिकल सिकाइदिउँला, न्युमेरिकल त होला चाहियो, थ्योरी त छँदैछ होला। यसपछि यो पढाएर यसपछि
छिटो घर गयो। हजुर कहिले आउनु ने, यहाँ आउने हुनु थियो त।
कहिले आउने, मेरो आफ्नै इक्जाम छ क्या अहिले लोकसेवाको।
कहिले आउनु नि हो?
अब लोकसेवाको भनेपछि मेरो पछि म जानुपर्ने हो कि मेरो 23 गतेतिर बुटवल जानुपर्ने हो। त्योभन्दा पछि चाहिँ 25 गतेसम्म हुन्छ कि उतैबाट डाइरेक्ट भयो भने उतिखेर आउँछु, नत्र भने हेरौँ यो महिना।
ए म पनि त्यही 25, 29, 30 गतेसम्म आउँछु।
ल भयो, यो क्वेसन सारिसकियो।
अँ।
ल, सकियो भने अब जाउँ है, तल जाउँ। यो क्वेसन पछि क्वेसन नम्बर, ल अब चाहिँ कहाँ जाउँ त? क्वेसन नम्बर टूमा। त्यो क्वेसन नम्बर वान भयो, क्वेसन नम्बर टूमा के छ त क्वेसन हाम्रो?
Four y four x plus
Four x plus one by four x equal to 1 by 16 छ, यही त हो नि?
upon अँ।
ल, अब फर्मेट सुरुबाट लेख्ने। यहाँ चाहिँ सोलुसन, अब पहिला एकचोटि क्वेसन लेख्नै पर्छ। Four x plus
पखाल्ने।
Four x बराबर ल, यस क्वेसन लेखिसक्यो भने के गरिदिने त? यो चाहिँ एकचोटि यो इक्वेसन वान मान्ने। अब यसपछि हामीले के गर्नुपर्छ भने चाहिँ मान्नुपर्छ है यहाँ, नत्र भने four x plus one by four x गुणान गर्दै जाँदा घाताङ्कको नियमबाट त्यो लामो हुन्छ। हामीले यसलाई सर्ट फर्म के गरिदिने भन्दा मानौ लेखिदिने, लामोलाई छोटोमा लेख्ने। फोर एक्स बराबर के मान्ने त? जे मान्दा पनि हुन्छ, तिमीहरूलाई जे सजिलो लाग्छ त्यही मान्ने।
ल मैले ए मानिदिएँ, बी माने पनि भयो, एक्स why, x यहाँ दिएकै छ घाताङ्कमा, एक्सभन्दा बाहेक वाइ जेड जे मान्दा पनि हुन्छ है। अब यो मानिसकेपछि हाम्रो अब के राख्ने त? इक्वेसन वानमा के राख्नु पर्यो त? अब इक्वेसन वानमा के छ त हामीले गरे? Four x plus one by four x छ कि छैन? यो क्वेसनमा हामीले के राखिदिने त? यो चाहिँ रिप्लेस गरिदिने के। फोर एक्सको ठाउँमा के राखिदिने? हामीले फोर एक्स बराबर के मानेका छौँ? ए मानेका छौँ कि छैनौँ? हेलो हेलो, ध्यान छ कि नै यता?
ध्यान त छ, तर म एउटा क्वेसन हेर्न लाग्छु, त्यो भेटिँदैन।
पहिला यो पढ्ने, त्यसपछि क्वेसन खोजेर म टाइम दिन्छु, अनि त्यसपछि गरौँ ल।
अँ, भन्नु भन्नु।
भयो, यतिसम्म बुझिएको छ कि नै पहिला?
मानव x.
Four x plus one by four x, यसलाई गर्दाखेरि घाताङ्कमा लामो जान्छ। फोर एक्स बराबर हामीले के मान्ने त? ए मान्ने। अब यो ए मानेपछि यो फोर एक्सको इक्वेसन वान, यसलाई इक्वेसन वान मानेका छौँ। फोर एक्सको ठाउँमा रिप्लेस के गरिदिने त? ए गरिदिने। ल, अब यहाँ फोर एक्सको ठाउँमा के मान्ने त? ए प्लस वान बाई ए बराबर जताको तस्तै क्वेसन सारिदिने अरू है, अरू चाहिँ केही हामीले गर्न पर्दैन।
चुप चुप चुप। घर नगर्नु भएको एकछिन।
अब यो र यो के हुन्छ त? क्रस गुणा हुन्छ कि हुँदैन साझा लाग्दाखेरि? अब यसको साझा लाग्दाखेरि ए भयो। ए साझा लाग्यो भने यो र यो के हुन्छ त? गुणन हुन्छ। ए स्क्वायर प्लस वान बराबर के हुन्छ त? अरू बाँकी यो पनि के हुन्छ भन्दा बुझ्नेलाई त सजिलै छ, नबुझ्नेलाई के हुन्छ भन्दा 16 multiply 16 into one plus one by के हुन्छ त? 16 नै हुन्छ। यो थाहा छ कि छैन? Normal form.
अँ।
One one by one भयो भने यो के हुन्छ? One into one plus one by one हुन्छ। हो, यस्तो हुन्छ है, यो चाहिँ बुझिराख्नुपर्छ।
16, नचल न नचल।
ल, अब यसलाई क्यालकुलेटर हान्ने, कति हुन्छ?
भागा।
A square plus one by A बराबर, ल यसलाई गुणन गर त कति हुन्छ? 16
कसलाई गुणन गर्ने? 16 इन्टु 16 इन्टुलाई गुणन गरेर
256 प्लस एक भनेपछि कति हुन्छ त? 257 हुन्छ है।
अँ।
257 अपन कति भयो त? 16 भयो। यो अब कहिले नेपाली कहिले इङ्ग्लिस निस्किन लाग्यो, म एउटै ल्याङ्ग्वेज दिन खोजिरहेको छु। अब यसलाई के गरिदिने भन्दा हामीले
56 हुन्छ, 57 कहाँ हुन्छ?
अनि माथि के छ त? 16ले 16लाई गुणन गरेर एकलाई जोड्ने हो कि यो भने यो किन एक्स वान बाई एक्स भयो भने के हुन्छ त? वान बाई एक्स भयो भने के हुन्छ त? यो यस्तो हुन्छ के, x into x plus one upon के हुन्छ त? एक्स हुन्छ। अब बुझ्यो कि बुझेन?
मैले यो 16 इन्टु 16 अनि प्लस वान भागा 16 गरेँ।
प्लस वान। 16। यसो गर्ने हो कि यो 16ले यो 16सँग गुणन गर्ने, अनि यो गुणन गरेकोमा यो वान चाहिँ जोड्ने हो कि।
ए।
अनि भागा 16को 16 भइहाल्यो। अब बुझ्यो कि नै?
अँ अँ।
अब 16 इन्टु 16 गऱ्यो भने 256 हुन्छ। 256मा एक जोड्यो भने के भयो त? 257 भयो कि भएन? अब 257मा अनि के छ? अब बेसमा जे छ त्यही लेखिदिने, त्यसमा चेन्ज नहुने। अब यसलाई के गर्ने भन्दाखेरि अब क्रस गुणा गर्ने त थाहा छ। क्रस गुणा हुने त थाहा छ नि। ल, यसलाई क्रस गुणा हेर, ए स्क्वायर प्लस वानलाई के त यो 16ले यता गुणन गरिदिने, यता 16 अनि बराबर अब के हुन्छ यो 257लाई केले त एले चाहिँ के गरिदिने त?
16। ए।
गुणन गर्ने।
गुणन।
यो त आउँछ कि आउँदैन? यो त क्रस गुणा गर्न।
बत्ती गइगयो त।
ल, एक्स बाई why बराबर अब के मान्ने त? अर्को ए बाई बी माने मैले खालि है। ए बाई बी भयो भने यो क्रस गुणा गर्दाखेरि के हुन्छ? यो र यो गुणन हुन्छ, यो र यो गुणन हुन्छ कि हुँदैन? एक्स इन्टु बी बराबर ए इन्टु why हुन्छ, थाहा छ यो त?
अँ।
ल, अब त्यसपछि यसलाई के गर्ने त? अब 16ले ए स्क्वायरसँग गुणन गऱ्यो भने के हुन्छ त? 16 ए स्क्वायर प्लस 16ले एकसँग गुणन गरेपछि 16 बराबर कति भयो?
16।
257 ए भयो कि भएन?
257।
माथि चाहिँ अरू लेख्दै गर्नु है, किनकि बराबर छँदैछ, स्टेप कान्नेहरूको भने यसो झुक्किन सकिन्छ। अब यो भयो भने के गर्ने त? यतिसम्म त बुझिएछ। अब यो बायाँको दायाँ जाँदा अथवा दायाँको बायाँ जाँदा के हुन्छ त? साइन चेन्ज हुन्छ। प्लस छ भने माइनस, माइनस छ भने के हुन्छ त? प्लस हुन्छ।
चुप चुप।
अब ल यो चाहिँ जो जसको छ नि एउटै एउटै आएको छ भने चाहिँ तिनीहरू एउटै लाग्ने। जस्तै यहाँ लग 16 स्क्वायर। अब यो के छ? प्लस छ कि छैन यतातिर दायाँ साइड?
अँ।
बायाँ ल्याउँदाखेरि के हुन्छ त? माइनस 257 ए अनि प्लस यो जस्ताको छ त्यस्तै लेख्ने।
माइनस। 16।
16 बराबर के बच्छ त पछाडि?
त्यस्तै।
जिरो बच्छ कि बच्दैन?
अँ,
किनकि सबै यतातिर ल्याइहाल्यो भने जिरो नै बच्छ।
जिरो बच्छ।
अब त्यो जिरो बच्यो भने अब यसलाई हामीले के गर्नुपर्छ? दुई ठाउँमा के अरे यसलाई चाहिँ दुई ठाउँमा के गर्ने त? हामीले दुई ठाउँमा छुट्याउने 257लाई। अब यो कसरी गर्दा छुट्टिन्छ भनेपछि अब के गर्नु पर्यो? जोड घटाउ जे गर्दाखेरि पनि 257 पुग्नु पर्यो। अनि पछि के गर्ने दुइटैतिर? अब यो सजिलो यस्तो गर्दाखेरि यसलाई सबभन्दा सजिलो के हुन्छ भन्दा जस्तै 256 अनि यो केमा आउनुपर्छ त? माइनसमा आउँछ। भनेपछि 256 प्लस 1 गर्दाखेरि के आउँछ त? यो गर्दाखेरि के आउँछ? 257 आउँछ कि आउँदैन? यस्तो गर्दा 257 आउँछ कि आउँदैन यो भने?
दुई कति हो त्यो?
यो चाहिँ लेख्ने होइन, यो खालि बुझ्नको लागि मात्र गरिदिएँ मैले रफ जस्तै गरेर। यसलाई सजिलो के गर्ने भन्दा यो 16ले पनि भाग जाने र 16 माइनस के गरिदिने त? अब यसलाई जताबाट गर्दाखेरि पनि हुन्छ है, एउटै हुन्छ। जस्तै 256 प्लस 1 गर्ने भने 257 हुन्छ अनि प्लस के गरिदिने त? ए गर्ने, प्लस 16 इक्वल टु के भइदिन्छ त? जिरो भइदिन्छ। यो जिरो भयो भने अब यसले गुणन गरेर एउटाले 16को 16 स्क्वायर, साइन माइनस छ माइनस, 256को 256। अब यहाँ के छ? एले यसलाई पनि गुणन हुने हो, एले यसलाई पनि गुणन हुने हो, त्यो त थाहा छ नि ब्राकेटभित्र छ भने। अनि 256ले एसँग गुणन गर्दा 256 ए भयो। अन्त चिन्ह के हुन्छ? यहाँ माइनस छ, यहाँ चाहिँ के छ?
माइनस।
प्लस छ। प्लस के हुन्छ?
प्लस।
फेरि माइनस। अब एले एकसँग गुणन गर्दाखेरि ए नै हुने हो, अनि अरू चाहिँ जस्ताको तस्तै सारिदिने, इक्वल टु जिरो।
माइनस। ए। प्लस।
अब यो भइसकेपछि के गर्ने?
जिरो।
अब यसलाई चाहिँ साझा लग्ने। जस्तै यहाँ ए छ, यहाँ पनि के छ? ए छ। एउटा के आयो त? अनि यहाँ चाहिँ 256लाई 16ले भाग जान्छ कि नै? अब हामीले के छ यसरी दुई सबभन्दा सजिलो यो गर्न पर्दैन, यो मैले बुझाउनलाई हो, क्यालकुलेटरमा हानिदिनु भइगयो। 256 भागा 16 गऱ्यो भने 16 16मा के भइदिन्छ त?
दुई सय 56 भागा 16 गऱ्यो भने 256 भागा 16 गऱ्यो भने 16 आउँछ।
256 हुन्छ। यो चाहिँ क्यालकुलेटरमा हान्नु, यो चाहिँ यसरी गर्न पर्ने कि। यहाँबाट 16 पनि साझा आयो किनकि 256लाई भागा जान्छ। यहाँ ए स्क्वायर छ, यहाँ ए छ भनेपछि एउटा ए साझा आयो। बाँकी यहाँभित्र के बच्यो त?
घोटी पनि राख्छु।
ए माइनस के भयो त? 256लाई 16ले भाग गऱ्यो भने कति हुन्छ त? 16 नै बच्छ भनेको 16
256ले 16ले भाग गऱ्यो भने 16 नै हुन्छ।
16 भयो नि।
उम्,
अब यहाँ माइनस छ, माइनसको माइनस लेख्ने। अब यी दुईटामा साझा केही पनि छैन। साझा केही पनि छैन भने चाहिँ हामीले 1 लेख्न पाउँछौँ, त्यो थाहा भएकै कुरा हो। थाहा छ कि छैन? 1 लेख्न पायो भने यहाँ माइनस छ, यहाँ माइनस छ, माइनस माइनस के भयो त?
उम्,
प्लस। प्लसको लेख्न पर्दैन साइन, अनि ए को ए, अनि यहाँ माइनस छ, यहाँ प्लस छ, माइनस प्लस के भयो? माइनस। फेरि 16को 16 लेख्ने, अनि इक्वल टु के भयो त? 0 भयो। यहाँसम्म बुझिया छ कि छैन?
अँ, बुझे।
बुझिया छ?
उम्,
अब यस्तै भयो भने जस्तै ए माइनस 16 यहाँ पनि छ, यहाँ पनि ए माइनस 16 छ, साझा लाग्ने। ए माइनस 16 साझा आयो। अब साझाभन्दा बाँकी जुन बचिया छ त्यो पनि लाग्ने। यता के छ?
16 ए छ, यहाँ के छ? -1 छ। भनेको के हो त? 16 ए माइनस 1 साझा भयो, इक्वल टु के भयो त? 0 नै भयो। अब यसलाई हामीले के गर्ने? आइदर अथवा नर गर्ने। अब यसमा के भन्दा अब यो केसलाई के गर्नु पर्यो त हामीले? यसलाई एकचोटि खण्डीकरण गर्नु पर्यो, यसलाई एकचोटि खण्डीकरण गर्नु पर्यो। जस्तै हेर, अब आइदर गर। आइदर गर्दा के हुन्छ त? ए माइनस 16 बराबर के हुन्छ? 0 हुन्छ। अब ए बराबर के हो त? 16 उता गयो भने के भयो त? प्लसमा भयो। एउटा चाहिँ यो आयो, ए बराबर 16 आयो। अब आइदर अर्को नर गर। अब यसमा के छ त? 16 ए माइनस 1 बराबर 0। अब 16 ए माइनस 1 यता गयो भने चाहिँ प्लस 1, अनि ए बराबर के आयो त अर्को? 1/16। यो चाहिँ दुईवटा आयो, एउटा ए बराबर 16 आयो, अर्को ए बराबर के भयो त? 1/16 आयो। अब यसका लागि के छ त? हाम्रो चाहिँ ए बराबर आयो। अब हामीले के गरेका छौँ त यो केसपछि? ए बराबर त हामीले के मानेका छौँ त? अब माथि हेरौँ क्वेसनमा, यो गरेको माथि के छ यहाँ? यहाँ हेरौँ, मानवमा के लेखाएको छ? ए बराबर के मानेका छौँ हामीले? ए बराबर 4x मानेका छौँ कि छैनौँ?
फोर। अँ।
ल, ए को ठाउँमा 4x राख्ने।
फोर।
अब तल जाने सिधै। अब के भनेका छौँ त? अब यहाँ के मानेका छौँ त? ए बराबर के मानेका छौँ हामीले? 4x। ल, ए 4x मानेको छौँ भने पहिलो केसमा ए बराबर कति आएको छ?
four x.
16 आएको छ कि छैन? पहिला यो भ्यालु राख्ने।
16।
ल, ए बराबर यहाँ के राख्ने त? पहिला 16 राख्ने, इक्वल टु 4को पावर एक्स।
16।
अब घाताङ्क नियममा के राखेको छौ? पावरमा राख्ने। अब 16 भने कतिको स्क्वायर हो? 4को स्क्वायर हो कि नै? 4को स्क्वायर बराबर 4को के भयो त? एक्स भयो। अब दुइटैको आधार एउटै छ कि छैन? 4 4। अनि घाताङ्कको नियममा के छ भन्दा आधार एउटै भएपछि माथिको भ्यालु पनि के हुन्छ त?
अँ।
बराबर हुन्छ। भनेपछि यहाँ के भयो त? एक्स बराबर यो के आयो त? 2 आयो एउटा। अनि अर्को के आउँछ हेर। अनि यसपछि यहाँ हेर्ने। अब यसपछि यहाँ के छ? फेरि के मान्ने त? ए बराबर के मानेका छौँ त हामीले? 4x मानेका छौँ। अब यहाँ ए को मान के छ त? अब ए को मान यहाँ कति दिएको छ त? त्यो 16को चाहिँ गरिसक्यौँ। यहाँ के छ त? 1/16 छ कि छैन?
1/16।
ल, अब ए को मान के राख्ने त? 1/16 राख्ने।
1/16।
1/16 बराबर 4को पावर एक्स राख्ने। अब 1/16लाई हामीले 16को, अनि यसलाई यसरी पनि लेख्न सक्छौँ, 1/4को पावर 2 बराबर 4को पावर एक्स हुन्छ कि हुँदैन? 16 भने त 4को स्क्वायर हो, हो कि होइन?
त्यो 1/4 4 पनि त्यो नगर्नु।
4को स्क्वायर। अब यस्तो हो, जस्तै
16ले गरिदिनु नि।
अनि 16 भनेको त 4को स्क्वायर भने 16 होइन? 4 इन्टु 4 बराबर 16 भयो। यसलाई चाहिँ 4को स्क्वायर बराबर 16 लेख्न मिल्छ कि मिल्दैन?
अँ अँ, भयो भयो।
हो। ल, अब यो 4को स्क्वायर छ भने यो 4को पावर माथि जाँदा के हुन्छ? प्लस के हुन्छ त? -2 हुन्छ कि हुँदैन?
अँ।
हुन्छ। अझ अहिले पनि के आयो त? 4 4 बराबर आयो। फेरि एक्स बराबर के आयो त? -2 भयो कि भएन यो?
भयो।
यो एक्स बराबर -2 भयो भनेपछि हामीले यहाँ भ्यालु कति आएर छ त एक्स बराबर? अब एक्स बराबर एउटा के आयो? +2 आयो। अर्को एक्स बराबर के आएर छ त? -2 आयो। अब यसलाई साझामा यसरी पनि लेख्न मिल्छ, एक्स बराबर +/-2 पनि लेख्न मिल्यो।
अँ, सानो।
बुझ्यो कि नै यो? अनि एक्सको मान कति रहेछ त? एउटा +2, अर्को चाहिँ -2 रहेछ।
Why plus.
सारिया छ कि छैन यति?
साह्रै छैन।
ल, छिटो छिटो सार्ने है, हात छिटो चलाउनु पर्छ एक्जाममा। यदि आफैले लेख्न सक्नु चाहिँ सबैभन्दा राम्रो हो बुझेर। यो स्टेप एक दुईवटा छोटो कटाउन पनि मिल्छ, तर के हो भन्दाखेरि यो मैले कटाएँ भने अब यहाँ चाहिँ एक एक स्टेप वाइज बुझाउनलाई हो यो गरे। यो चाहिँ
अझै अझै सुरुमै।
यो बिएनडी फाउन्डेसनबाट चाहिँ के गरे भने सञ्चालित हो। यसले चाहिँ निःशुल्क रूपमा चाहिँ विद्यार्थीहरूलाई आफ्नो चाहिँ सजिलैसँग म्याथका क्वेसनहरू चाहिँ सोल्भ गर्न सकुन्, कुनैमा नअड्किने हुन् भने है, त्यस्तो हुन्छ।
भयो।
त्यही भएर चाहिँ हामीलाई चाहिँ सजिलोको लागि चाहिँ निःशुल्क।
हाम्रो इक्जाम कहाँ हुन्छ?
इक्जाम कालिका स्कुल हुने सम्भावना बढी छ।
कालिका हुनुपर्ने।
त्यही हुने भन्ने सम्भावना बढी छ अहिले। ए ल, कहाँसम्म सारिसकियो?
साह्रै छैन, कहाँसम्म सारिसक्यो हुन्छ।
ल।
सुरुमै छु। माथि तल गर्नु न, साह्रै छैन। ए, त्यहाँ भइगयो त्यहाँ आज। बत्ती गइगयो, कति बत्ती जान्छ खै त्यहाँ।
नै नै, बत्ती गएको छैन, मैले म्युटमा राखेको थिएँ पानी पिउन गएर।
उ गर्नु न।
अझ माथि गरौँ।
म सारिसक्ने थिएँ अहिले हजुरले म्युटमा राखेर हो।
के को? कहाँसम्म सारिसकियो?
माथि मानवमा पुगेछु भर्खर।
मानवमा हो?
उम्।
ल सर र सार्ने, ढिलो गर्नु हुँदैन यो, यस्तो हात चलाउनु पर्छ क्या, छिटो छिटो प्र्याक्टिस बसाउनु पऱ्यो। ल यो सार्दै गर्नु, म म्युटमा राखेर एकछिन पानी पिने अनि मैले खोलेँ है।
ल ल।
ल भयो, कतिसम्म सारियो? तल गरौँ कि? हेलो हेलो, कतिसम्म भयो?
सर, माथि गर्नु।
भयो कि त्यहाँ?
07।
यी चाहिँ सजिला सजिला यस्ता क्वेसनहरू, यी चाहिँ प्र्याक्टिस गर्न छोड्नुहुन्न कि, इक्जाममा फिक्स सोध्छ, अनि गर्न पनि सजिलो हुन्छ।
यी लामा लामा छ नि क्वेसन। भ्याउ।
अहिले यो दुई तिनचोटि प्र्याक्टिस गर्नु, आफूले अलिकति छुट्याउन सकिजान्छ कि। ल, कतिसम्म भयो? यतिसम्म त भयो।
अँ।
अब थोरै छ त्यसो भए।
6। भयो, माथि गर्नु अझ।
अझै माथि।
अझै माथि।
यहाँ।
अँ, रोकिनु रोकिनु। 6।
यतिसम्म सकियो।
तिम्रो नबोल त।
यसपछि चाहिँ नेक्स्टतिर जाउँ। भ्याइयो?
एकैछिन। होमवर्क लेख न बरु। कति लामो हो?
यो स्टेप बुझा हो कि मैले स्टेप स्टेप वाइज, नत्र अलिकति काट्न मिल्छ, एक दुईवटा स्टेपहरू त्यो बिचमा कट्छ। अनि यो कति मार्क्सको सोध्छ?
5 हो कि 6?
कति? क्वेसन नम्बर 10मा सोध्छ ए र बी गरेर दुई दुई मार्क्सको 4 नम्बर।
सिक्स 6 मार्क्सको सोधेको थियो इक्जाममा त अब यो कति सोध्दैन हौ।
अच्छा, क्वेसन नम्बर 10मै सोध्छ ए र बी गरेर। सकियो?
तिमीहरू दुइटा आफू आफू लड अनि फुपू भन अहिले ल। भयो, अब अर्को हिसाब गरौँ।
ल अर्को क्वेसन हेरौँ त है।
मेरो एउटा हिसाब थियो।
त्यो हिसाब पछि खोज्नु, अहिले म पढाउँदै गर्छु, त्यो पछि खोजेर मलाई पठाइदिनु, म गरिदिन्छु।
कसरी?
यस क्लासै भयो होला, सजिलो हुन्छ कि।
खोजेको छु। म त वाट्सएपमा पठाइदिउँला।
अँ, वाट्सएपमा पठाइदिनु, यही च्याटमा पठायो नि भयो, म पछि गरिदिउँला। वाट्सएपमा पठायो नि भयो त। यी दुइटा गर्छु। यो फेरि कसो हुन्छ भन्दा यसलाई चाहिँ मोबाइलमा पिडिएफ बनाउनु पर्छ क्या, त्यो डाइरेक्ट भएको क्वेसन चाहिँ पिडिएफ बनाएर यसमा एट्याच गर्नु पऱ्यो, अनि मात्र पढाउन सकिन्छ कि यो बोर्डबाट। ल यो क्वेसन सार्ने सकियो भने यी दुइटा अलग्गै सारे पनि हुन्छ कि क्वेसन त। ए र बीको 25 एक्स माइनस 6 इन्टु
हामीले एको गरे होइनौ।
अघि ए को दुइटा छन् के यहाँ, ए भनेको यी माथि ए भनेको अघि यो ए र बी गरे हो, अनि तल यहाँ फेरि अझ के छ त भने अझ अर्को ए र बी हो।
एउटा उसको एउटा मोडेलको एउटा दुईटा क्वेसन मात्र गर्नु।
एउटाको यो दुइटा यी एउटै हुन् त, सोध्ने एउटैमा हुन्। त्यो पनि 10को एमा सोध्छ माथिको, यो 10को बीमा सोध्छ, यो तलको पनि क्वेसन नम्बर 10को ए, यो क्वेसन नम्बर 10को बी।
माथिको सरल गरेर अनि
यी प्याटर्न मध्ये क्वेसन नम्बर 10मा सोध्ने यस्ता प्याटर्न हुन् कि दुइटै, यी माथिल्लो र यो छ नि दुइटा, यी दुइटा प्याटर्न हुन्।
दुइटै सारो हल गर्ने र सरल गर्ने एको र बीको।
अँ, दुइटै सारिहाल्ने, सँगै गरौँला, अन्त माथि किन गर्नु र।
अहिले हान्यो भने फुपूले हानी नबन्नु, तिमीहरू नगर के।
सारियो।
अरू बरु होमवर्क लेख बरु नचल भाइसँग।
यी क्लासहरू रेकर्डेड भइरहेको हुन्छन् है, थाहा छ कि छैन?
हजुर।
यी क्लासहरू रेकर्ड भइरहेको हुन्छन्। अहिले फेरि अझ यी रेकर्ड भएका पनि फेरि मैले पठाइदिन्छु, त्यसमा हेर्नु ग्रुपमा।
ए।
यो जति पढाएको छु नि अहिले मैले, यदि कन्फ्युज भयो भने यो सबै रेकर्ड हुन्छ। म रेकर्ड फेरि अझ यो वाट्सएप ग्रुप छ नि त हाम्रो, युट्युबमा पनि हुन्छ यो बिएनडी फाउन्डेसनभित्र, अनि म त्यसै वाट्सएपमा पनि पठाइदिन्छु। यो चाहिँ कसैलाई अप्ठ्यारो लाग्यो भने फेरि हेरेर आफूले सोल्भ गर्दा हुन्छ।
ल ल।
सारिसक्यो? ल जाउँ त अब एमा जाउँ है। 25 एक्स माइनस 6 इन्टु 5 एक्स प्लस 5 बराबर 0 भन्ने यो चाहिँ हल गर्नुहोस् भन्नेमा छ। अब यसमा चाहिँ जाउँ हामी क्वेसन गर्दै जाने।
यसलाई मेट्न मिल्दैन, अघि गरेकोलाई मेट्न त मिल्छ।
मेट्न त मिल्छ कि यो फेरि युट्युब रेकर्ड गरेर हामीले पठाउनुपर्छ कि युट्युबमा हाल्नुपर्छ, त्यसले गर्दा यो मेट्न मिल्दैन। यो फेरि बिएनडी फाउन्डेसन।
अहिले काम गर्नु त अर्को हिसाब।
हजुर, तल छ त,
अर्को हिसाब। ए।
तल पेज छ, फेरि गर्छु।
ल, अब यहाँ चाहिँ हामीले क्वेसन नम्बर 3 मानेरै गरौँ। अघि 1 र 2 भयो होइन, क्वेसन नम्बर 3। क्वेसन के थियो हाम्रो? 25 एक्स माइनस कति छ?
2 5
सी 6 into
6 5
power x
power x plus
plus
5 बराबर 0।
5 equal to 0 छ होइन।
बराबर 0।
यसलाई पनि सुरु स्टेप बाई स्टेप गर्ने, हामीले सोलुसन गर्ने। अब अहिले चाहिँ बुझ्दाखेरि चाहिँ स्टेप बाई स्टेप गर्ने, पछि उहाँ गएपछि यो स्टेप त गर्नुपर्छ, बिचमा अलिकति आफूले जानेको छ भने एक दुईवटा स्टेप छुट्याउन पनि मिल्छ है फेरि। अब ल पहिलो एकचोटि चाहिँ के गरिदिने त, 25 एक्स माइनस 6 इन्टु 5को पावर एक्स प्लस 5 इक्वल टु के भयो त?
क्वेसन।
0 भयो होइन। अब यसलाई एकचोटि गरिसकेपछि यसलाई चाहिँ समीकरण हामीले चाहिँ अघि जो छ नि, जस्तो हामीले 4x बराबर ए मानेको थियौँ नि, त्यस्तै फर्मेटमा बनाउने। यहाँ के छ त? 5को पावर एक्स छ कि छैन?
5को पावर एक्स छ।
अनि यो 25को पावर एक्स छ। अब 25को पावर एक्स र 5को पावर एक्सलाई अलग अलग ए मानेपछि हाम्रो हुँदैन। हामीले चाहिँ यसलाई के गर्नुपर्छ भन्दा मान्दाखेरि चाहिँ एउटै हुनुपर्छ आधार। जस्तै 5को एक्स छ भने एउटा अर्को पनि के हुनुपर्छ त हाम्रो 5को पावर एक्स नै हुनुपर्छ। अब हामीले के लेख्न मिल्छौँ? 25 भने कति हो त? 5को स्क्वायर हो, हो कि होइन? बुझियो कि नै यो? हेलो,
फेरि भन्नु त, फेरि भन्नु।
यो जस्तै मैले के भने यहाँ 5को पावर एक्स छ भने यता पनि हामीले 5को पावर एक्सै बनाउनु पर्छ के। अब यहाँ जस्तै हेरौँ, 5को पावर एक्स छ भने 5को एक्स बनाउने। जस्तै 25 भने त 5को स्क्वायर हो कि होइन? हो। अब 25को पावर एक्स छ भने यसलाई हामीले 5को पावर एक्सको स्क्वायर लेख्न मिल्ने कि नमिल्ने?
मिल्छ।
यो भनेको पनि के हो त? यो भनेको 5को पावर के हो त? 2x हो। 5को पावर 2 भने के हो? 5 5 25को पावर एक्सै हो है। यो भनेको पनि नझुकिने। अब यसरी लेख्न मिल्छ, थाहा भयो, यतिसम्म त बुझियो यो। ल अब त्यो भने के गर्ने त? अनि यो 25को पावर एक्सको ठाउँमा हामीले के लेख्यौँ त? 5को पावर एक्सको के हुने भयो त? स्क्वायर। कसरी लेख्यौँ भन्ने मैले यता देखाइदिएको छु है यो। अनि अरू जस्ताको तस्तो गर्ने, माइनस 6 इन्टु 5को पावर एक्स प्लस 5 इक्वल टु के भयो त? 0। अब यो भयो भने चाहिँ हामीले अब अघि कस्तै मानौँ, 5को पावर एक्स बराबर के मान्ने भयौँ त हामीले? ए मान्यौँ। अब बुझ्यो यतिसम्म? अब यसलाई इक्वेसन ए गरिदिउँ, सजिलो हुन्छ पछि हामीलाई कहाँबाट ल्यायौँ भन्दा। अब यसमै गरौँ यो। अब यो ए को पावर के गर्ने त? नै यसलाई इक्वेसन 2 मानिदिउँ, माथिकोलाई इक्वेसन 1 मानौँ। यसलाई चाहिँ इक्वेसन के गर्ने त? 1 नमानेर गर्दा पनि हुन्छ, तर पनि म बुझ्नको लागि चाहिँ मानिदिएँ है। अब चाहिँ के हुन्छ इक्वेसन 1बाट है, यहाँ अगाडि फ्रम लेखौँ, फ्रम इक्वेसन ए नेपाली इङ्ग्लिस लेख्दा त्यस्तो केही हुँदैन म्याथको, यसमा नर्मलै हुन्छ। ल अब 5को पावर जहाँ जहाँ छ 5को पावर एक्स त्यहाँ के राख्ने त? ए राख्ने।
ए
यहाँ के छ? 5को पावर एक्स छ कि छैन? अनि त्यहाँ के राख्ने त? ए राख्ने। तर यहाँ के छ? 5को पावर एक्सको पावर फेरि ब्राकेटभित्र के छ त? स्क्वायर छ कि छैन यो?
स्क्वायर।
भनेपछि ए को के हुने भयो त? स्क्वायर।
स्क्वायर।
अब माइनस 6 इन्टु 5को पावर एक्स भने के हो त फेरि? ए। यहाँ के छ? 5को पावर एक्स बराबर ए मानेको छौ कि छैनौ? ल यहाँ पनि के गर्ने त? ए लेख्ने, प्लस 5 इक्वल टु 0 जस्ताको तस्तै लेख्यौँ। अब यहाँ के गर्ने? अब यसलाई सजिलै ए स्क्वायर माइनस यो के भयो त? 6a plus 5 equal to के भयो त? 0 भयो कि नै यो?
0।
हो नि। ल अब यसलाई पनि अलिक कसरी टुक्र्याउने? अब यहाँ के छ भन्दा गुणन गरेर चाहिँ के गर्नु पर्यो हामीले चाहिँ? अब गुणन गरेर चाहिँ यहाँ 5 एका 5 हुनु पर्यो, तर चाहिँ जोडेर अथवा घटाएर के गर्नुपर्छ त हामीले बिचमा 6 पुर्याउनु पर्छ। अब यहाँ 6 हेर, यता के छ? 6 छ, यता 5 छ। अब यसलाई यसो गर्न मिल्छ कि नै? 5a plus ए गऱ्यो भने के हुन्छ? यो भने 6 हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ नि। ल अब यो 5ले यहाँ 5 राख्यो भने यहाँ पनि 5 छ, कमन आइहाल्छ, ए छ भने ल यसै राखौँ। ए स्क्वायर माइनस के राख्ने त, यो चिन्ह जस्ताको तस्तै राख्ने, 5 ए प्लस ए गऱ्यो भने के हो त, प्लस 5 is equal to 0।
माइनस
बुझियो किन यो राख्यो?
फाइभ।
यो स्टेप बुझियो कि बुझिएन? जस्तै 6 ए भनेको हामीले 5 ए प्लस ए लेख्न मिल्यौँ कि नै? यो भनेको 5 ए प्लस ए भनेको के हो त, 6 त हो नि।
अँ।
अब हामीले जोड घटाउ गरेर के गर्नुपर्छ त, बिचमा 6 ए निकाल्ने, प्लस अथवा माइनस चिन्हबाट, अनि के गर्ने त यहाँ गुणन गरेर के आउनु पर्यो त, 5 आउनु पर्यो। जस्तै 5ले 5 ए इन्टु 5 ए गऱ्यो भने के हुन्छ त, नै यस्तो हुँदैन है, 5 ए इन्टु ए होइन, खालि 5 गर्ने। जस्तै 5 इन्टु 1 गऱ्यो भने के भयो त, 1 गऱ्यो भने 5 भयो, अनि 5 प्लस 1 गऱ्यो भने के भयो, 6 भयो कि नै?
फाइभ। सिक्स।
अब यहाँनिर त्यहाँ डाइरेक्ट लेखिदिएँ, नझुकिनु। अब यहाँ भनेको त कस्तो भन्दा 5 प्लस 1को बाहिर के हुन्छ त, ए हुन्छ। अनि यो 5 प्लस 1को ए भनेको के हो त, 5 ए प्लस ए हो कि होइन?
अँ।
बुझ्यो कि नै यो?
यस।
5 ए प्लस ए कसरी आयो भन्ने कुरा। अनि यो मैले के गरेँ, अलिक सर्ट हुनलाई यहाँ डाइरेक्ट लेखिदिएँ यस्तो।
बुझेँ।
ल अब यसलाई लेखौँ हामीले। अब के छ त, यसलाई खोलिदिउँ। अब ए स्क्वायर, यहाँ माइनस छ यहाँ प्लस छ, के हुन्छ त, माइनस।
माइनस।
के भयो, 5 ए।
फाइभ ए।
यहाँ माइनस छ यहाँ प्लस छ, के भयो, माइनस।
माइनस।
ए जस्ताको जस्तै 5 इक्वल टु के भयो त, 0।
ए। प्लस फाइभ।
अब यहाँनिर के हेरौँ, जस्तै माइनस 5 ए माइनस ए बराबर माइनस 6 ए आयो कि आएन?
आयो।
आयो नि त, एउटै त आयो नि त। यो भन्नु र यो माइनस 6 ए भन्नु के हो त, एउटै हो होइन? ल अब अर्को जस्तै कमन लगाउँ त। अब ए स्क्वायर माइनस 5 ए छ, यहाँ ए स्क्वायर छ, यहाँ पनि ए छ, भनेपछि हामीले के लग्न पायौँ त, कमन ए आयो कि आएन?
ए।
अब ए आएपछि अब यहाँ ब्राकेट भयो, के बच्यो त्यहाँ, ए स्क्वायरमा ए आयो भने एउटा ए भित्र बच्यो, माइनस।
ए स्क्वायर। एउटा ए पछि।
अब यहाँको ए आइसक्यो, बाँकी के रह्यो त, 5 बच्यो कि नै?
अनि फाइभ।
अब माइनस, अब यहाँ ए र यो 5मा कुनै पनि कमन छैन भने हामीले के लेख्न सक्छौँ त, 1 लेख्न सक्यौँ कि नै?
अँ। वान।
1 लेख्न सक्यो भने अब भित्र के बच्यो, यो पनि माइनस छ यो पनि माइनस छ भने भित्र प्लस भयो, प्लस के भयो त, ए भयो।
प्लस।
अब यो माइनस छ यो प्लस छ, यहाँ के हुन्छ माइनस, अनि यहाँ 5 छ भने 5 हुन्छ, 1ले 5लाई उडान गर्दा 5 हुन्छ।
ए। माइनस। फाइभ।
अब बराबर के भयो त, 0 भयो कि भएन?
फाइभ नै। अँ।
ल अब के गर्ने त, सेम आयो कि आएन? यहाँ पनि ए माइनस 5 आयो, यहाँ पनि के आयो त, ए माइनस 5 आयो। ल अब सँगै लेख्ने, ए माइनस 5 दुईटाबाट साझा आयो। अब साझाभन्दा बाँकी बच्या के छ, एउटा यो ए बच्या छ, एउटा यो के छ त, 1 बच्यो। भनेपछि के हुने भयो त, हजुर ए माइनस 1 बराबर के भयो त, 0 भयो।
सुन्दैनौ?
बुझ्यो कि नै यतिसम्म?
अँ।
ल अब यसपछि अघिको जस्तै सेम गर्ने। अब के गर्ने त, आइदरमा पहिला सुरु एउटा लग्ने, जो लगे पनि हुन्छ है, फेरि ए माइनस 5 लगे पनि हुन्छ, ए माइनस 1 लगे पनि हुन्छ। अब मलाई अगाडि यो छ भनेर यही लगिदियो, तिमीहरूलाई होइन म ए माइनस 1 लग्छु भने पनि पाइयो, ए माइनस 5 पनि पाइयो है। ल मैले सुरुमा यो लगेँ, यो लगेपछि के छ, ए माइनस 5 बराबर 0 भनेपछि ए बराबर के भयो त, 5 भयो कि भएन? बुझ्यो कि नै यो? अर्को छ नर।
यो छोडिदिनु, यो म आफै गर्छु।
ल आफै गर्ने हो। अब म चाहिँ यहाँ पुरै गरिदिन्छु, त्यहाँ चाहिँ यो नहेरेर गर्ने त, त्यसो भए म सर्रै गरिदिएँ है, यता नहेर्नु त, किनकि यो रेकर्ड पठाउँदाखेरि उसले पनि हेर्छ नि त।
म आफै गर्छु।
बराबर 0 भयो।
अँ, म आफै गर्छु।
त्यसपछि ए बराबर उता गएर के भयो त, 1 भयो। अब यसको चाहिँ ए को भ्यालु कति आयो त एक्चुअलमा,
ध्रुव त आफै गरिदिनु, म आफै गर्छु म।
ए बराबर के हो त, एउटा 1 आयो, एउटा चाहिँ के आयो त, 5 आयो। अब हामीले सुरुमा यहाँ के गरेका छौँ त, त्यो आयो भने यहाँ के भनेको छौँ त, 5x बराबर के मानेका छौँ त हामीले, ए मानेका छौँ, हो कि होइन? 5x बराबर के मानेका छौँ हामीले, ए मानेको छौँ।
ए।
अब यो इक्वेसन 2 अनुसार हेरौँ। अब इक्वेसन 2 के भने इक्वेसन 2 मा म फ्रम लेख्न छुटाउँला है। फ्रम इक्वेसन 2 मा के छ त?
फाइभ।
हामीले के मानेका छौँ? ए बराबर के मान्यौँ त? नै फाइभको पावर एक्स बराबर ए मानेका छौँ। ल, सुरुमा ए को पावर जे लग्दाखेरि हुन्छ, 5 लगे पनि हुन्छ, 1 लगे पनि हुन्छ। यहाँ ए बराबर के भनेको छौँ त? ए 1 र 5 आएको छ। ल, मैले ए को पावर सुरुमा के राखेँ त? 1 राखेँ। यहाँ के छ? फाइभको पावर एक्स बराबर ए बराबर के मानेको छौँ त? 5। ए को बराबर पहिला भ्यालु के आएको छ त? यहाँ 1 आएको छ कि छैन? छ कि छैन त्यहाँ? फाइभको पावर एक्स बराबर के छ त? ए को पावर 1 छ। अब हामीलाई एउटा के थाहा हुनु पर्यो भने जतिको पावर 0 भए पनि एन्सर के हुन्छ त? 1 हुन्छ। जस्तै 10को पावर 1 भए, 10को पावर 0 भए पनि एकै हुन्छ, 1को पावर 0 भए पनि एकै हुन्छ, अनि 5को पावर 0 भए पनि घाताङ्कको नियम हो, एकै हुन्छ। र यहाँ 225को पावर 0 भए पनि के हुन्छ त? 1 नै हुन्छ। यो त थाहा होला, जतिको पावर 0 भए पनि के हुन्छ त? 1 नै हुन्छ। भनेपछि अब हामीले आधार एउटै बनाउनलाई के लेख्ने त? यहाँ 5 छ भने 5 राखिदिने। फाइभको पावर एक्स बराबर के राख्ने त? यहाँ फाइभको पावर 0 राख्न पाइयो हामीले, पाइयो कि पाइएन? अब यहाँ एक्स बराबर के भयो त? एउटा 0 आयो। अर्को के छ फेरि? अझ हामीलाई दुईटा भ्यालु दिएका कारणले के गर्ने त? अर्को पनि फेरि लग्ने। फाइभको पावर एक्स बराबर के लग्ने त? अर्को यहाँ फाइभै छ। अब फाइभको पावर एक्स छ भने फाइभै छ भने जतिको पावर केही छैन भने माथि नर्मल के हुन्छ त? यिनीहरूको पावरमा के भइन्छ? 1 भइरहन्छ। भनेपछि दुइटैको आधार 5 5 छ भने चाहिँ एक्स बराबर कति लेख्न मिल्यो त? 1 लेख्न मिल्यो। यो भनेको के हो त? ल, अब यसमा के आयो त हाम्रो भ्यालु? यसमा एक्सको भ्यालु कति कति आयो? 0 र 1 आयो। यो नै यसको के हो त? एन्सर हो। बुझियो कि बुझिएन? अब यहाँसम्म चाहिँ हाम्रो एन्सर भयो। अब यो सकिएपछि हामी अब जान्छौँ क्वेसन नम्बर अर्कोतर्फ। अब यसमा छ एउटा अन्तिम क्वेसन छ। त्यो क्वेसनमा के भन्दा सरल गर्नुहोस् छ। सरल गर्नुहोस्मा m plus b by m minus b plus m minus b by m plus b छ, minus m square plus b square by m square minus b square छ। अब हामी बी क्वेसन नम्बर सरल गर्नुहोस् तर्फ लाग्यौँ। अब यो क्वेसनलाई ल यहाँबाट राखेँ। क्वेसन नम्बर 3 भयो भने अब बच्यो के त? क्वेसन नम्बर 4। अब क्वेसन नम्बर 4 मा छ m plus b by m minus b plus m minus b by m plus m plus b minus एकछिन एकछिन देखाएँ, m square plus b square by देखाएँ है।
एकछिन त माथिको देखाउनु त।
यहाँ बिचमा के गएको थियो?
मेरोमा धेरै आफै
गएको थियो कि ल, यो क्वेसन चाहिँ मैले लेखेँ। ल, कहाँनिर?
भयो भयो, मेरो आफै भयो, त्यति धेरै माथि नै मेरो के।
कहाँनिर झुक्कियो? म बुझाइदिन्छु फेरि यदि झुक्किया छ भने।
झुक्क्या होइन, त्यहाँ मेरो अर्कै भयो कि अर्कै आयो त्यतिखेर।
के आयो त्यहाँ?
अलि माथि गर्नु न। यति हो।
अँ।
ए अँ, भइगयो, यति हो मेरो नि।
भयो।
अँ।
भयो नि?
अँ, भयो।
ल, त्यसो भए अर्को क्वेसनतर्फ जाउँ। यहाँनिर 0, 1 आउँछ एन्सर। बुझियो नि यहाँसम्म चाहिँ? ल, यसपछि अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। अब नेक्स्ट क्वेसनमा चाहिँ यो क्वेसन त सारिया हो नि।
अँ।
ल, त्यसो भए क्वेसन सारियो भने स्टेप बाई स्टेप जाउँ यसमा पनि। ल, पहिला के लेख्ने त? सोलुसन लेख्ने। अब एकचोटि क्वेसन सार्नै पर्छ।
M plus b by m minus b plus m minus b by m plus b minus m square plus b square by m square minus b square। ल, यो चाहिँ सरल गर्नु छ, यो चाहिँ सजिलै पनि हुन्छ। पहिला के गर्ने त हामीले यहाँ चाहिँ के छ भने m square plus b square छँदैछ, अनि हामीलाई स्क्वायर नभएका को छन् त? यी दुईवटा छन्। भनेपछि यी दुईटालाई सबैभन्दा पहिला सिङ्गललाई सरली गर्ने।
सरल गर्ने।
सिङ्गललाई सरल गर्दाखेरि हामीले के गर्ने त? दुईटाको आधारमा के छ त्यसलाई के गर्ने त? लस्स लग्ने। लस्स भन्ने त थाहा छ नि।
लस लग्ने। लग्ने।
ल, एकछिन यता ध्यान दिने है। ल, यी दुईटाको साझा लिँदाखेरि हामीले लस्स के लग्नु पर्यो त? के लग्नु पर्यो लस्स दुईटाको लागि? एम माइनस बी अनि के त? एम प्लस बी लस्स लग्नु पर्यो। अब माथि के छ त? अब यहाँ हामीले एम प्लस बी जस्ताको तस्तै सार्ने यो। अब एम प्लस बी यहाँ छ भने एम माइनस बी यसको आधारमा छँदैछ, एम माइनस बी लेख्न पर्दैन। योभन्दा बाहेकको के छ त? एम प्लस बी चाहिँ यसको आधारमा छैन भने हामीले यसलाई गुणन के गर्ने त फेरि? एम प्लस बी प्लसको प्लस, अन्त फेरि यहाँ के छ? M minus B. अब एम माइनस बीमा एम प्लस बी यसको आधारमा छँदैछ भन्यो भने फेरि एम प्लस बी पनि यहाँ छँदैछ, के बाँकी रह्यो त? M minus B. अब यसमा के लेख्ने त फेरि? M minus B. अब यो सरल गर्दै जाने यो, अनि दायाँ साइडको जस्ताको तस्तै लेख्दै गर्ने, M square plus b square by m square minus b square, m square minus b square गर्ने। अब यसपछि के गर्दै जाने त? Step wise. ल, अब अघिको जस्तै आयो, सुरुमा एउटा गरेको थियो नि त्यस्तै, यो पनि के छ?
हजुर।
ए प्लस बी, यो पनि के छ त? ए प्लस बी जस्तो छ कि छैन भनेको। अनि हामीलाई यसलाई के लेख्न चाहौँ त? एम प्लस बीको होल स्क्वायर प्लस यो के हो त? एम माइनस बीको होल स्क्वायर लेख्न मिल्यो कि मिलेन? हेलो हेलो, छ कि नै यता ध्यान? अनि यसपछि चाहिँ के गर्ने त? अब यो पनि के छ? M minus b m plus b छ, यो भने ए माइनस बी र ए प्लस बीको जस्तो छ भनेको हामीले a minus b a plus b भनेको यो के को फर्मुला हो त? ए स्क्वायर माइनस बीको फर्मुला हो। यहाँ ए को ठाउँमा के छ? एम स्क्वायर माइनस बीको ठाउँमा चाहिँ बी स्क्वायर छँदैछ। अनि राइट साइड जस्तो छ त्यस्तै लेख्ने। अनि यसमा minus m square plus b square upon m square minus के छ त? बी स्क्वायर छ। भनेपछि अब हामीले के गरिदिने त? अब यसलाई चाहिँ खोलिदिने, एम प्लस बीको होल स्क्वायर भने ए प्लस बीको होल स्क्वायरको फर्मुलामा खोलिदिने। ए प्लस बीको होल स्क्वायर के थियो हामीले? A square plus two ab plus b square थियो। भनेपछि यसलाई पनि त्यही फर्ममा खोल्ने। ए को ठाउँमा एम छ भने m square plus two m, ए को ठाउँमा बीको ठाउँमा बी प्लस बी स्क्वायर, अब यहाँ पनि के छ? प्लस, यहाँ पनि के छ फेरि? M minus A, M minus बीको whole square भने ए माइनस बीको होल स्क्वायरको फर्मुला हो। यहाँ पनि सेम त्यस्तै हुन्छ। यहाँ के हुन्छ? M square minus two m b plus b square अनि के छ त? Upon m square minus b square भयो। अनि यता जस्तो छ त्यस्तै लेख्ने, minus m square plus b square upon m square minus b square। यो लेखिसक्यो भनेपछि हामीले के गरिदिने त? अब यिनीहरूको काहीँ कट्छ कि विचार गर्ने, सुरुमा हेर्ने। ल, अब यहाँ केही कट्ने छ कि हेर्ने। एम स्क्वायर प्लस छ, यहाँ पनि एम स्क्वायर प्लस छ, यो चाहिँ कट्दैन। अनि टु एमबी प्लस छ, यहाँ टु एमबी माइनस छ भने चाहिँ प्लस माइनस कट्यो, यो प्लस छ यो माइनस छ कट्यो। अब यहाँ पनि बी स्क्वायर प्लस छ, यहाँ पनि बी स्क्वायर प्लस छ भने कहिले नि एउटै साइन भएको चिज कट्दैन। कट्नको लागि चिन्ह के हुनुपर्छ त? फरक हुनुपर्छ, प्लस माइनस हुनुपर्छ। ल, अब यहाँ चाहिँ के छ? एम स्क्वायर छ, यहाँ पनि एम स्क्वायर छ। M square plus m square भनेको के हुन्छ त? टु एम स्क्वायर हुन्छ। यो भनेको टु एम स्क्वायर, फेरि चिन्ह के छ यहाँ? यहाँ पनि चिन्ह के छ भन्दा प्लस बी स्क्वायर छ, यहाँ पनि के छ त? प्लस बी स्क्वायर छ भनेको प्लस हुने भयो। बी स्क्वायर बी स्क्वायर भने टु बी स्क्वायर भयो, अपन के छ? एम स्क्वायर minus b square भयो। माइनस फेरि यहाँ के छ? M square plus b square upon के छ त? M square minus b square छ। अब यसको चाहिँ आधारमा चाहिँ एउटै एउटै छ। M square minus b square छ यसको आधारमा पनि र त्यसको आधारमा पनि के छ त? M square minus b square छ। भनेपछि हामीलाई लस्स लाग्दाखेरि, साझा लाग्दाखेरि के भयो त? सजिलो हुने भयो, किनकि दुइटैमा एउटै छ, एम स्क्वायर माइनस के छ त? बी स्क्वायर नै छ। अब बाँकी माथिको के हुन्छ त? जस्ताको तस्तै हामीले लेख्न पायौँ। अब यो छ two m square plus two b square। अब यहाँ चिन्ह के हुन्छ भन्दा यसलाई सर्टकट लेख्न पनि सकिन्छ। Minus m square plus b स्क्वायरलाई पनि माइनस बी स्क्वायर लेख्न सकियो। अब विद्यार्थीहरू नझुक्किनु भनेर मैले एक स्टेप फेरि लामो गरिदिएँ। यो चाहिँ m square plus b square लेख्न मिल्यो। अब यो माइनसले के हुन्छ त? भित्र दुइटैलाई के हुन्छ त? गुणन गर्दाखेरि एम स्क्वायर पनि माइनस हुन्छ, बी स्क्वायर पनि केमा जान्छ त? माइनसमै जान्छ। ल, त्यसो गरेपछि अब two m square plus two b square minus के हुने भयो त? एम स्क्वायर माइनस के भयो त? बी स्क्वायर भयो। अनि यो चाहिँ आधारमा के हुन्छ त? M square minus b square भयो। अब यसमा के हुन्छ त भन्दा टु एम स्क्वायर छ यहाँ, अनि यहाँ के छ त? खालि एम स्क्वायर छ। भनेको टु एम स्क्वायरबाट एउटा चाहिँ एम स्क्वायर घटायो भने के बच्छ त हाम्रो? यहाँ पनि के हुन्छ? एम स्क्वायर मात्र बच्यो। अब यहाँ फेरि के छ? ठुलो चिन्ह टू छ, सानोको चाहिँ माइनस छ, यहाँ चाहिँ प्लस छ। अब यहाँ चाहिँ प्लसै हुने भयो। टु बी स्क्वायरबाट एउटा बी स्क्वायर घटाउँदाखेरि फेरि के हुने भयो त? बी स्क्वायर बच्यो। भनेपछि यहाँ के भयो त? M square minus b square भयो। अब यसमा पनि हामीले के हुन्छ, यतिमा एन्सर लेख्न पनि मिल्छ है, हामीले यतिमा एन्सर लेख्न पनि मिल्यो। अब सर्टकटमा धेरै एक स्टेप अझ खोल्न पनि मिल्छ। जस्तै एम स्क्वायर प्लस अब बी स्क्वायर छ भन्दा त्यो खोलेर लामो जानु पर्दैन, यति हो हाम्रो सर्टकट, चाहिएको एन्सर चाहिँ यति हो। ल, अब आजको क्लास चाहिँ यतिमै चाहिँ इन्ड गरौँ। यो चाहिँ हजुर।
सर। त्यो सुरुबाट बुझाइदिनु न एकछिन।
ए ल, फेरि एकचोटि बुझेँ। कहाँ हो त? बिचमा फेरि लाइन गएको थियो कि?
बत्ती गएको थिएन, मेरो आफै हिँड्नुहुन्छ कि।
ए ल, अब यो क्वेसनको यहाँसम्म त हेरिएको थियो होइन, यहाँसम्म?
अँ।
यो क्वेसन साह्रो यो पनि थाहा छ। एम माइनस बी र एम प्लस बी साझा लग्यो भने यहाँ एम माइनस बी छ, एम माइनस बी छ भने चाहिँ एम माइनस एउटै आधारमा छ भने त्यसले हुँदैन, त्योभन्दा बाहेकले गुणन हुन्छ।
त्यो पनि थाहा छ।
एम प्लस बी के हुने भयो त? गुणन हुने भयो यससँग। अनि योसँग m plus b, m plus b छ भने योसँग एम माइनस बी नै के हुने भयो त? यो चाहिँ गुणन हुने भयो। यति त बुझिया छ?
अँ।
ल, त्यसपछि के हुने भयो त? जसै माथि एम प्लस बी छ भने एम प्लस बी हो, यो पनि एम प्लस बी र एम प्लस बी भने के हो त? एम प्लस बीको होल स्क्वायर हो कि होइन?
स्क्वायर, अँ।
अनि प्लस अनि m minus b, m minus b एउटै छ भने एम माइनस बीको के हो त? यो पनि होल स्क्वायर हो।
माइनस स्क्वायर।
अनि यो भने के हो त? A minus b a plus b जस्तै हो भनेको के हो त? A square minus b square जस्तै हो। ए बराबरको ठाउँमा के छ? एम छ, बीको ठाउँमा त बी छँदैछ, भनेको m square minus b square भयो। अनि यो राइट साइडको जस्ताको तस्तै सार्दै जाने, जहाँसम्म यिनीहरूको आधार एउटै एउटै मिल्दैन तब यो पहिलोचोटि अगाडिको सोल्युसन नगरेसम्म चाहिँ पछाडिको चाहिँ हामीले गर्न हुँदैन, मिल्दैन फेरि है, लामो हुन्छ। अब यसमा के छ? हामीले एम प्लस बीको होल स्क्वायर भने ए प्लस बीको होल स्क्वायरको फर्मुला थाहा छ हामीलाई, के हुन्छ?
M.
A square plus two ab plus b square हो। अब ए को ठाउँमा एम भएका कारणले m square plus two mb plus b square भयो, प्लस अब यो के छ त? ए माइनस बीको होल स्क्वायर छ, भनेको ए को ठाउँमा के छ? एम स्क्वायर छ। जस्तै a square minus two ab plus b square जस्तै छ भनेको ए को ठाउँमा एम छ भने m square minus two mb plus b square भयो। अनि यो m square minus b square जस्ताको तस्तै, अनि यो राइट साइड दायाँ साइडको जस्ताको तस्तै सार्ने भयौँ। अब यसमा के छ? प्लस कट्नको लागि के चाहिन्छ भनेको छ हामीले? चिन्ह फरक। जस्तै यसको एमको अगाडि, एम स्क्वायरको अगाडि प्लस छ, यहाँ पनि एम स्क्वायर अगाडि प्लस छ भने चाहिँ यिनीहरू काटिँदैन। तर यहाँ टु एमबीको अगाडि प्लस छ, यहाँ टु एमबीको अगाडि के छ त? माइनस छ। भनेपछि यी दुईटा चाहिँ के हुने भयो त? कट्ने भयो। अब बी स्क्वायर अगाडि पनि प्लस छ, यहाँ बी स्क्वायर अगाडि पनि प्लस छ भने यो चाहिँ कट्दैन भने चाहिँ जोडिन्छ। अब m square plus m square गऱ्यो भने कति भयो? Two m square. अब b square plus b square गऱ्यो भने कति भयो? Two b square upon m square minus b square जस्ताको तस्तै, अनि यो दायाँ साइडको पनि जस्ताको तस्तै सार्ने। अब यसपछि के भयो? अब जस्तै अब यी दुइटाको आधार मिल्यो कि मिलेन?
जस्तै यहाँ m square minus b square छ, यहाँ पनि के छ? M square minus b square छ। भनेको दुइटैको लस के आयो त? एम स्क्वायर माइनस बी स्क्वायरै आयो। एम स्क्वायर माइनस बी square आएको भनेपछि माथिका सिधै हामीले के हुन्छ त? जोड घटाउ जे छ त्यो गर्न पायौँ। जस्तै टु एम स्क्वायरको two m square plus two b स्क्वायरको to be square. यहाँ चिन्ह के छ यी दुइटाको बिचमा? माइनस छ होइन? माइनसको यहाँ माइनस लेख्ने, अनि यिनीहरूको त प्लसै छ। M square plus b square भने ब्राकेट दिने, एम स्क्वायर प्लस बी स्क्वायर भयो। अब यसमा के गरिदिने त? यो ब्राकेटभित्रकोलाई खोलिदिने। ब्राकेटभित्रकोलाई खोल्यो भने के हुन्छ? टु एम स्क्वायर जस्ताको तस्तै, टु बी स्क्वायर जस्ताको तस्तै, यो चिन्ह यहाँ माइनस छ भने चाहिँ माइनस। अब यो माइनसले भित्रको प्लस गर्दाखेरि माइनस एम स्क्वायर भयो। फेरि यो माइनसले भित्रको बी स्क्वायरको चाहिँ अगाडि साइन प्लस छ, योसँग गुणन गर्दाखेरि के हुन्छ त? माइनसै हुन्छ। यो चाहिँ बी स्क्वायर भयो। अब यसमा के छ भन्दा हाम्रो काटिने ठाउँ त केही छैन, तर घटिने ठाउँ चाहिँ छ। अनि m square minus b square जस्ताको तस्तै। जसै टु एम स्क्वायरबाट यो क्या माइनस एम स्क्वायर भने एक एम स्क्वायर घटाउने हो कि होइन? टु एम स्क्वायरबाट एक एम स्क्वायर घटायो भने एम स्क्वायर बच्यो। अनि फेरि टु बी स्क्वायरबाट एउटा बी स्क्वायर घट्यो भने ठुलो चिन्ह टूकै छ, प्लस छ, प्लस हुने भयो। अब टु बी स्क्वायरबाट एउटा बी स्क्वायर घट्यो भने यहाँ पनि के बच्ने भयो त? बी स्क्वायरै बच्ने भयो। अब त्यसपछि के छ यहाँ? M square minus b square जस्ताको तस्तै। अब त्यसको तल अनि योबाट यो घट्यो भने एउटा m square plus b square by अनि यो जस्ताको तस्तै m square minus b square. यो नै हाम्रो चाहिएको के हो त?
एन्सर।
अब यी चारवटा क्वेसन बुझियो कि नै?
बुझियो।
बुझियो?
अँ।
ल, अब यी चारवटा बुझियो भने बाँकी केही क्वेसन गाह्रो लाग्छ भने मलाई पठाइदिने, म गरिदिन्छु है। जुन च्याप्टरको भए पनि हुन्छ।
ओके।
ल, अब आजलाई चाहिँ म प्र्याक्टिसको लागि चाहिँ अब जस्तै तिमीहरूलाई एउटा क्वेसन प्र्याक्टिसको लागि चाहिँ दिएँ मैले। ल, यसको तल चाहिँ एउटा क्वेसन दिएँ मैले, इम्पोर्टेन्ट क्वेसनै हो। ल, यो चाहिँ के दिएँ भन्दा होमवर्कै भनौँ। अब एउटा यस्तै खाले सरल गर्ने नै दिन्छु मैले। जस्तै हामीले पढेको अब त्यसमा अलि एक्स र वाइको ठाउँमा यसो फरक मात्र गरिदिने। अब अलिकति जटिल टाइपको भनौँ, प्र्याक्टिस गर्ने, नआयो भने भोलि म गरिदिन्छु क्लासमै। जस्तै टूको पावर एक्स माइनस टू भयो
टुको
अनि प्लस
पावर एक्स
टूको पावर थ्री माइनस x हो, बराबर के छ त? थ्री छ। ल, यो चाहिँ के भयो त? होमवर्क भयो। यो क्वेसन जस्तो हामीले अहिले यो माथिको गरेका छौँ नि त, घाताङ्कको नियममा आधारित कहाँ छ हो, यो गरेका छौँ कि छैन? यो क्वेसन याद छ कि छैन?
अँ।
यो क्वेसन यहाँ पनि त्यस्तै छ नि, 25को पावर एक्स छ अनि फाइभको पावर एक्सलाई ए मानेर गरेका छौँ भन्दा त्यसलाई पनि हामीले के गर्नुपर्छ त? यो मैले होमवर्क दिएको क्वेसनको लागि पनि ए मान्नुपर्छ। म अलिकति हिन्ट्स दिइदिएँ यसमा। हिन्ट्समा चाहिँ के गर्नु भनेपछि यो टुक्र्याउनु के। यसलाई कसरी लेख्न सक्छौँ हामीले? टूको पावर एक्स इन्टु टूको पावर माइनस टू लेख्न मिल्छ, प्लस यसलाई टूको पावर थ्री इन्टु टूको पावर माइनस एक्स मिल्छ, बराबर थ्री लेख्न मिल्छ। अब यसलाई के गर्छौँ त हामीले? यो गऱ्यो भने हामीलाई अब यसलाई हेर, यो गरिसकेपछि एउटा स्टेप टूको पावर एक्स जस्ताको तस्तै प्लस छ भने चाहिँ टूको पावर एक्स नै हुने भयो। अब टूको पावर माइनस टू भने यो ओपनमा जान्छ कि छैन? टूको पावर टू जान्छ कि नै?
अँ।
अब यो प्लस टूको पावर थ्री छ भने अहिले यस्तै राख्ने, टूको पावर थ्री अपन अब टूको पावर माइनस एक्स भने के हो त? साइन माइनस हुन्छ, तल जाँदा के हुन्छ त? टूको पावर एक्स बराबर थ्री हुन्छ। अब हामीले हेर्ने के मान्ने भन्दा अघिको जस्तो मानौ गर्ने। अब यसमा टूको पावर एक्स बराबर के मान्ने हो त? ए मान्ने। अब यसभन्दा पछिको सोलुसन चाहिँ आफै गर्ने, यदि सकिएन भने चाहिँ भोलि मैले यो क्लासमा चाहिँ यो पनि गरिदिएँ है, यो होमवर्क हो।
मैले गरिसकेँ।
गरिसके हो यो?
मैले भर्खर गरेँ।
ल, यसभन्दा पछि गरिहाल्ने। ल, आजको लागि चाहिँ अब क्लास चाहिँ यति नै गरौँ, चारवटा क्वेसन भए। अब यसका म चाहिँ 8-10 वटा क्वेसन यो प्याटर्नमा अलि फरक प्याटर्नको योबाट सोध्ने गरिदिन्छु। त्योभन्दा बाँकी अब
अब यो यो यसको भयो, अब अरू गरौँ के।
अब योभन्दा पछि अर्को कुन च्याप्टरको गर्ने भन्नु, म त्यही च्याप्टरको गरिदिन्छु।
कुनै अर्को गर्नुपर्छ अनि।
आजलाई चाहिँ यसलाई चाहिँ मैले इन्ड गरेँ। ल, धन्यवाद यतिसम्म क्लास लगिदिएकोमा, अनि बिएनडी फाउन्डेसनलाई पनि धन्यवाद यो मलाई पढाउने मौका दिएकोमा। यति भन्दै आजको क्लास चाहिँ यहीँ अन्त्य गरेँ।
पनि गरिहालेँ।
यसपछि चाहिँ छोड्यो, अब यता बरु वाट्सएपमा कुरा गरौँला।